हार नमान्नुहोस्। हो, आज कठिन छ, भोलि अझै धेरै कठिन समय आउला, तर नआत्तिनुहोस्, पर्सि अवश्य राम्रा दिन आउनेछन्। उता पारिपट्टिकाले भन्ने गर्थे नि, अच्छे दिन आएंगे। हो, त्यस्ता दिन तपाईँ हाम्रा पनि आउनेछन्। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। राजनीतिमा एउटा भनाइ छ नि, जमानत जफत। त्यसो त राजनीतिक क्षेत्रका अधिकांश कुराहरू चलचित्र क्षेत्रसँग हुबहु मिल्ने गरेका छन्। जस्तो कि उता नेता यता अभिनेता, उता नेत्री यता अभिनेत्री, अभिको मात्र फरक छ। उताका नेता पनि जमाना जनतामा नगई सुखै छैन र यताका अभिनेता अभिनेत्रीहरू पनि जनतामा नगई दालै गल्दैन। उताका नेताको भविष्य पनि जनताले नै निर्धारण गरिदिन्छन् कि कसलाई कहाँ पुर्याउने भनेर। यताका अभिनेता अभिनेत्रीको भविष्य पनि जनताकै हातमा छ, फ्लप बनाइदिने कि हिट भनेर। अब दाउपेचकै कुरा गर्ने हो भने त झन् नेता नेत्रीहरूले भन्दा यताका अभिनेता अभिनेत्रीहरूले बाजी मार्लान् जस्तो लाग्छ। गुटबन्दी राजनीतिमा के छ र, त्योभन्दा बढी यता छ। त्यस्तै ताल पर्यो भने त उताका नेतालाई राजनीति गर्न सिकाइदिन्छन् यताकाले। कन्ट्रोभर्सीको त झन् के कुरा गर्नु, कम्पिटिसन चल्छ यता र उताको। यस्ता धेरै कुराहरू छन् मिल्ने खालका। मेन मुद्दामा आउँ, म जमानत जफतको कुरा गरिरहेको थिएँ। जमानत जफत भनेको चुनावमा उठ्दा एउटा न्यूनतम ग्यारेन्टीका लागि राखिने एउटा निश्चित रकम हो। यताकाले सिनेमा हलसँग एमजी गरे जस्तै हो। एमजी भनेको मिनिमम ग्यारेन्टी। चुनावमा उठ्दा पाउने भोटको एउटा निश्चित सङ्ख्या तोकिएको हुन्छ, त्यो सङ्ख्या पार गर्न सक्यो भने जम्मा गरेको त्यो रकम फिर्ता हुन्छ, अन्यथा जफत हुन्छ। हो, यसलाई भन्छन् जमानत जफत। अहिलेको यो कोरोनाको महामारीको कारणले गर्दा चलचित्र उद्योग त थला परेको छ नै, अधिकांश कलाकर्मीहरू पनि यसको प्रत्यक्ष चपेटामा परिरहेका छन्। यतिखेर जसोतसो सेकेन्ड भेरिएन्टसम्म त पार गरियो, अब थर्ड भेरिएन्टले सातो लेला जस्तो छ। यस्तै यस्तै अरू भेरिएन्टहरू पनि थपिँदै जाने हो भने त झन् अहिले चलेका भनिएका कलाकारहरूको अघि नै मैले भने जस्तै जमानत जफत नहोला भन्न सकिन्न। त्यसै पनि टिकटकले एक से एक नयाँ नयाँ प्रतिभाहरू जन्माएको जन्माइ छ। उनीहरूका भ्युज र लाइक हेर्ने हो भने हाम्रा अभिनेता अभिनेत्रीहरूको भन्दा पनि धेरै माथि छ। अब हाम्रा कलाकारहरूको टिकटकमै त लाइक आउन छोडिसकेको अवस्था छ यतिखेर, म्युजिक भिडियोको त भ्युजको त के कुरा गर्नु न। तथापि यो केक भन्ने चिजसँग कति धेरै मोह रहेछ भने नि हाम्रा कलाकारहरूलाई जे गरे नि केक काट्नै पर्ने। हुँदा हुँदा गर्भवती हिरोइनहरूलाई दही चिउरा खुवाउने कार्यक्रममा समेत केक नकाटिकन उनीहरूलाई रमाइलो हुँदैन। दही चिउरा खुवाउने कार्यक्रममा दही चिउरा नै खुवाउने गर्नुहोस्, केक खुवाउने होइन। हामी जमानत जफतको कुरा गरिरहेका थियौँ, होइन त? अघिदेखि नै मैले भने जस्तै यो जमानत जफतको बारेमा यत्रो भूमिका बाँध्नुको पछाडि एउटै कारण छ, त्यो हो अब विकल्पको बाटो खोज्नु पर्यो हाम्रा कलाकर्मीहरूले, नत्र जमानत जफतमा परिएला। सिनेमा हल खुल्ला र क्वाप्प खाउला भन्ने कुरा अब त एउटा गीत छ नि, के अरे त्यो सम्झिने पानी छम्किने हो, त्यस्तै नहोला भन्न सकिन्न। त्यसैले विकल्प खोजौँ, विकल्प रोजौँ। र मैले बारम्बार भन्ने गरेको छु कि अहिलेको विकल्प भनेको ओटिटी प्लेटफर्म नै हो। अब लागौँ आजका विषयवस्तुतिर। यतिखेर अभिनेत्री प्रियङ्का कार्की आफै मातृवात्सल्यको अनुभवमा छिन्। आफ्नो सन्तानको माया आमालाई कति हुँदो रहेछ भन्ने कुरा यति बेला उनले मजाले अनुभव गरिरहेकै होलिन्। यसर्थ मैले मातृवात्सल्यको भन्ने शब्द प्रयोग गरेको। अर्को कुरा, यो कुरालाई प्रियङ्काले अति रमाइलो तरिकाले लिएको हुनुपर्छ। उनका गतिविधिहरू हेर्दा गर्भवती हुँदा पनि यति धेरै चर्चा त आजसम्म कुनै नायिकाको पनि भएको थिएन भन्दा पनि फरक पर्दैन होला। 30-35 वर्ष त मेरै भइसक्यो यो क्षेत्रमा, मैले पनि अनुभव नगरेकै कुरा हो यो। जे होस्, कोरोना कहर बढ्दो छ, क्षेत्र ठप्प छ, तर अभिनेत्री प्रियङ्का कार्की भने यति धेरै चलायमान छन् कि के भनौँ। सँगैमा अर्की अभिनेत्री ऋचा शर्मा पनि यतिखेर गर्भवती नै छिन्, तर उनको त्यति धेरै चर्चा भइरहेको मैले देखेको छैन। तर प्रियङ्का चलायमान छिन्। प्रियङ्काले गर्दा यो क्षेत्र नै चलायमान भए जस्तो देखिएको छ। जे होस्, अभिनेत्री प्रियङ्का कार्कीका केही फोटोहरूलाई लिएर सामाजिक सञ्जाल तातेको छ यतिखेर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत एउटा ट्विट गरेका छन् प्रियङ्काको फोटोलाई लिएर र भक्कुमार गाली पनि खाइरहेका छन् बाबुरामले। मैले नबुझेको कुरा नि, डाक्टर बाबुराम भट्टराईले लेख्ने मात्रै हुन् कि पढ्ने पनि गर्छन् कमेन्टहरू? आफूले नपढे पनि उनका छेउछाउमा बसेकाले त सुनाउँछन् कि सुनाउँदैनन् होला। जे होस्, कुनै दिन डाक्टर बाबुराम भट्टराईसँग जम्का भेट भयो भने अवश्य सोध्नेछु यो कुरा म। अहिले प्रियङ्काको सो फोटो र त्यसलाई लिएर बजारमा चलेका कुरा सहकर्मी सचित खड्काबाट।
अभिनेत्री प्रियंका कार्की यति बेला गर्भवती छिन्। यो कुराको जानकार सायदै कोही नहोला, किनकि एक चर्चित सेलिब्रिटी आमा बन्न लागेको कुरा समाचार जो बनिसकेको छ। प्रियंका गर्भवती भएको बारे समाचार नपढेकाहरूलाई पनि प्रियंकाका बारेमा यति धेरै थाहा भइसक्यो कि के भनौँ। प्रियंकाका हरेक गतिविधिहरू यतिखेर विभिन्न चर्चित पेजहरूले, अनलाइनले अनि युट्युबले क्यारी गरिरहेका छन्। जे होस्, हामी त्यही समाजबाट प्रतिनिधित्व गर्छौँ कि आज पर्यन्त पनि कति ठाउँमा परिवारमा एक स्वास्नी मान्छे गर्भवती हुँदा त्यो स्वास्नी मान्छे आफूभन्दा अग्रजको अगाडि खासै पर्न चाहँदैनन्। आफ्नो पेटलाई केही न केही कपडाको प्रयोग गरेर छोप्ने गर्दछन् उनीहरू। बेबी सावर लगायतको तामझाम सुरु भएको त केही वर्ष मात्रै भयो, तर यति बेला समय फेरिएको छ। गर्भावस्थाका बेलामा फोटोसुट गर्नेदेखि लिएर त्यो बच्चा भएको पेटलाई अनेक तरिकाले प्रस्तुत गर्ने गरिएको छ। त्यसमाथि पनि हिरोइन अरूले भन्दा त केही फरक गर्नै पर्यो, नत्र कसरी सेलिब्रेटी होइन्छ। त्यसैले होला प्रियंका कार्कीले सुरुवाती दिनदेखि नै आफू र गर्भमा रहेको बच्चालाई अनेक तवरले पेश गरिरहेकी छन्। उनको आफ्नै युट्युब च्यानल हेर्ने हो भने पनि प्रियंकाका गर्भावस्थालाई उनले राम्रैसँग प्रस्तुत गरेकी छन्। त्यसो त एक महिला गर्भवती भएदेखि बच्चा पाइसकेपछिको केही वर्षसम्म पनि आफ्नो रेगुलर कामबाट उनीहरू टाढै हुने गर्दछन्, कारण उनीहरूको समय बच्चाको स्याहार सुसारमै केन्द्रित हुने गर्दछ। बच्चा पाइसकेपछि हराएका हाम्रा हिरोइनहरू पनि धेरै छन् यहाँ, तर प्रियंका त्यसो हुन चाहन्नन्। उनी कुनै न कुनै तरिकाले चर्चामा आइ नै रहन चाहन्छन् र गर्भवती भएको यो 9 महिनाको समय प्रियंकाको चर्चै चर्चामा बितिरहेको छ पनि। यता अर्की अभिनेत्री ऋचा शर्मा पनि गर्भवती छिन् यतिखेर, तर ऋचाको हकमा भने उनले न गर्भावस्थाको फोटोसुट गराएर सार्वजनिक गरेकी छन्, न त आफूलाई यति धेरै एक्सपोज गराएकी छन्। त्यसो त सबैले एउटै गर्नुपर्छ भन्ने पनि होइन, आफ्नै सोचाइ हो, सबैलाई छुट छ। जे होस्, यतिखेर आमा बन्न लागेका दुई अभिनेत्रीहरू प्रियंका कार्की र ऋचा शर्माका लागि दही चिउरा खुवाउने कार्यक्रम सम्पन्न भएको छ। अभिनेत्रीहरू रेखा थापा, केके अधिकारी, रिमा विश्वकर्मा लगायतले दुवै अभिनेत्रीका लागि संयुक्त रूपमै दहि चिउरा खुवाउने कार्यक्रम गरे। तर हाम्रो परम्परा अनुसार दहि चिउरा खुवाउँदा श्रीमान पनि सँगै हुनुपर्ने हो। दुवैलाई दहि चिउरा खुवाउने प्रचलन रहेको छ। तर हिरोइनहरूको दही चिउरामा भने न त प्रियंका पति आयुष्मान नै देखिए, न त ऋचा पति दिपेक्ष नै देखिए। भनेपछि नामको मात्रै दहि चिउरा रहेछ। भेटघाट गर्ने, केक काट्ने अनि फोटो खिच्ने न्युज त बनिहाल्छ। यसलाई दहि चिउरा होइन, बेबी सावर पो भन्छन् क्यारे।
अब धुर्मुस र सुन्तलीको कुरा मैले सीताराम र कुञ्जना किन भन्न चाहिनँ भने सीताराम कुञ्जना भन्ने बित्तिकै रङ्गशालाको कुरा गर्नुपर्ने हुन्छ, त्यो आज हामी गरिरहेका छैनौँ। त्यसैले धुर्मुस सुन्तली भनेको मैले। जे होस्, धुर्मुस सुन्तलीले चितवन बसाइलाई रङ्गशाला निर्माणमा आफूलाई समर्पण त गरेका छन् नै, बचे कुचेको समयमा आफ्नो कलाकारितालाई पनि निरन्तरता दिइरहेका रहेछन् भन्ने कुरा अबको समाचारले पनि तपाईँहरूलाई प्रश्न पारिदिनेछ। सुजन श्रेष्ठको रिपोर्ट।
विकल्पको पनि खोजी हुनुपर्छ र सिनेमाहरू ओटिटी प्लेटफर्ममा पनि रिलिज हुनुपर्छ भन्ने बहस चलिरहँदा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको आफ्नै ब्यानर सुबिहानी फिल्म्सले निर्माण गरेको चलचित्र म त मर्छु कि क्या हो ओहो मुभिज नामक एक एप्समा 27 अगस्तबाट स्ट्रिमिङ हुने भएको छ। ब्यानर सीताराम र कुञ्जनाको भए तापनि यो फिल्मको लगानी भने ओहो मुभिजले नै गरेको हो। सम्भवतः नेपालमा पहिलो पटक ओटिटी प्लेटफर्मकै लागि निर्माण भएको चलचित्र हो म त मर्छु कि क्या हो। ओहो मुभिजमा नेपाली फिल्मसँगै अन्य अन्तर्राष्ट्रिय फिल्महरू पनि हेर्न सकिने बताइएको छ। बुधबार राजधानीको मेरियट होटलमा सम्पन्न एक कार्यक्रमका बीच चलचित्र म त मर्छु कि क्या हो को ट्रेलर पनि सार्वजनिक गरिएको थियो। चितवनको विभिन्न स्थानहरूमा छायाङ्कन गरिएको चलचित्र म त मर्छु कि क्या हो मूलत व्यवसायीहरूको कथामा निर्माण भएको सीतारामले बताए। यो फिल्ममा सीताराम र कुञ्जनालाई उनीहरूको बहुचर्चित सिरियल मेरी बासैमा जस्तै क्यारेक्टरमा देख्न सकिनेछ, अर्थात् धुर्मु सुन्तलीकै क्यारेक्टरमा देख्न सकिनेछ। लामो समयपछि आफ्नो क्यारेक्टरमा फर्किँदा कुञ्जनाले खुसी व्यक्त गरिन्।
म त एकदम धेरै ब्याकमा पुगेको थिएँ, फ्ल्यासब्याकमा, जब चाहिँ हुन्छ नि मेरी बासेको स्टार्टिङ फेजमा जब जुन सुन्तले क्यारेक्टर, त्यो गेटअप, त्यो माहौल, अब धुर्मुसजी त अभियसली त्यही बेलादेखि नै हुनुहुन्छ मसँग स्टिल अब होइन, सँगै सहकार्य गर्दाको त्यो मोमेन्टहरू पनि एकदम मिसिङ भइरहेको थियो, त्यो चिज पाएँ जस्तो भइरहेछ। अब मैले मात्र पाएर भएन, यो मुभी हेर्दाखेरि चाहिँ जुन पब्लिकहरूले हिजो देख्नु भएको धुर्मुस र सुन्तली थियो, त्यही धुर्मुस र सुन्तली उहाँहरूलाई फेरि त्यही चिज त्यही मिठास दिन सकौँ भनेर हामीले दुःख गरेका छौँ। धेरै पछाडि एकदम इमोसनल पनि भएको थिएँ म, भइरहेको छ टाइम टाइममा, तर त्यो सुटिङको फेजमा एकदम इच्छा लागेको क्यारेक्टर अनि पब्लिकले रुचाइदिइराख्नु भएको मन नअगाएको क्यारेक्टरमा फेरि कमब्याक हुन पाउँदा म एकदमै खुसी छु।
यता सीतारामले भने ओटिटीले चलचित्र क्षेत्रलाई चलायमान गराउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताए।
एउटा यो डिजिटल प्लेटफर्म मार्फत हामी चाहिँ एउटा अगाडि बढ्ने एउटा कोसिस हो। भोलि अब यो प्लेटफर्म राम्रो भयो र यो चाहिँ यसको मार्केट छुट्टै भयो भनेदेखि चाहिँ सम्भावनाहरू पनि धेरै हुन्छन् होला जस्तो लाग्छ। हाम्रो लागि मात्रै नभएर नेपाली चलचित्र क्षेत्रको लागि, कलाकारहरूको लागि यस प्रकारका प्लेटफर्महरू चाहिँ स्थापित हुँदै गए, यसमा चाहिँ दर्शकहरूले चाहिँ रुचि देखाउनु भयो र यस्ता प्लेटफर्महरूबाट चलचित्र हेर्ने एउटा बानी बसाल्न सकिएको खण्डमा चाहिँ एउटा क्षेत्रलाई नै राम्रो हुन्छ होला भन्ने हिसाबमा हाम्रो प्रयास हो।
कार्यक्रममा सीताराम र कुञ्जनाले पत्रकारहरूको आग्रहमा धुर्मु सुन्तलीकै क्यारेक्टरमा उत्रिएर रमाइलो समेत गरेका थिए।
हनुमानजी के त म त मर्छु कि क्या हो भनेको छ, परिस्थिति पनि त्यस्तै त्यस्तै छ देशको होइन। यतिखेर त बाँच्छु कि क्या हो, केही गर्छु कि क्या हो, केही गर्नुपर्छ कि क्या हो, अगाडि बढ्नुपर्छ कि क्या हो भन्नुपर्ने बेला म त मर्छु कि क्या हो भनेर यस्तो पनि हुन्छ होला त।
उतापट्टि फर्किनु पर्ने ठाउँमा यतापट्टि फर्केर हुन्छ त।
सुरुमै उता फर्क्यो भने के हो के हो भनेर यता फर्क्यो। सुन्तली के हो त भने खास?
के म पनि किन हेर्छु उ त्यहाँ सुइलापट्टि फर्क।
सीताराम र कुञ्जनाकै कथा र निर्देशनमा तयार भएको चलचित्रमा रवि गिरी, बुद्धि तामाङ, विजय बराल, पल्पसा डङ्गोल, सुशीला थापा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ।
धुर्मु सुन्तलीको यो सिको अब अरू चलचित्रकर्मीहरूले पनि गर्लान्, किनकि मैले कार्यक्रमको सुरुमा पनि भने कि अहिले ओटिटी प्लेटफर्म बाहेकको विकल्प छैन। म त मर्छु कि क्या होलाई, अब मरिँदैन, अब बाँचिन्छ भन्न चाहन्छु र सफलताका लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। अब अर्को प्रसङ्ग, निर्देशक नवल नेपालले पनि चलचित्र क्षेत्र ठप्प रहेको अवस्थामा आफूलाई भने ठप्प पार्न सकेनन्। उनले पनि विकल्पको बाटो खोजे र बनाए दिल चुप छ। सुजन श्रेष्ठको अर्को रिपोर्ट।
चलचित्र निर्देशनमा सफल मानिएका निर्देशक नवल नेपाल निर्देशित सिरिज दिल चुप छ को पहिलो एपिसोड बुढा सुब्बाको अफिसियल युट्युब च्यानल मार्फत प्रसारण सुरु गरिएको छ। महसुस, श्रीमान, मंगलम, मारुणी जस्ता चलचित्रहरू निर्देशन गरिसकेका नवलले केही महिना अगाडि नै यो सिरिजलाई कम्प्लिट गरिसकेका थिए। पारिवारिक कथामा आधारित रहेर निर्माण गरिएको भनिएको सिरिजमा वैवाहिक जीवनमा आउने आरोह अवरोहलाई देखाइनेछ अरे। चलचित्रमा देखिरहेको अनुहारहरूकै वर्चस्व रहेको यो सिरिजको मेकिङ पनि चलचित्रकै शैलीमा गरिएको नवलको भनाइ छ।
हामीले मेकिङ पनि सिनेमाकै हिसाबले मेकिङ गर्ने प्रयास गरेका छौँ। यो भनेको के हो भने हामीले खिचेको सिरियल चाहिँ सिनेमा हो है भन्न कदापि खोजेको होइन। सिनेमा जुनसुकै पनि सिनेमै हुन्छ क्या, खालि त्यो चाहिँ कुन हदसम्म त्यसको चाहिँ लुक्स दिने भन्ने कुरा हो। त्यो मानेमा अलिकति टेलिसिरियलहरू हेरिरहनुभएका दर्शकहरूलाई थोरै भए पनि मिठास आउँछ कि, थोरै भए पनि क्वालिटीमा हामी अलिकति छलाङ मार्छौँ कि भन्ने प्रयास स्वरूप हामीले गरेको हो।
यो सिरिजमा थुप्रै चलचित्रमा अभिनय गरेकी अभिनेत्री रिस्ता बस्नेत र थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेका मोडल महेश खड्काको मुख्य भूमिका रहेको छ। अभिनेत्री रिस्ताले पहिलो एपिसोडबाट दर्शकको राम्रो प्रतिक्रिया आएको बताइन् र आफ्नो भूमिकाबारे यसो भनिन्।
कुसुम भन्ने एउटा क्यारेक्टर छ हैन, जो चाहिँ इमोसनली यस्तो स्ट्रङ छ अनि आफूलाई एकदमै त्यो आफ्नो इमोसन्सलाई आफ्नो त्यो आफूलाई होल्ड गरेर राख्न सक्ने मान्छे हो कि, अनि आफूलाई माया गर्ने मान्छे, आफ्नो फ्यामिलीलाई चाहिँ एकदमै धेरै मरेर आफूले गर्न सक्ने कुराहरूमा चाहिँ आफूलाई चाहिँ ढाल्न सक्ने मान्छे हो कुसुम चाहिँ हैन। अनि एकदमै मजा आएको हो उसको यो क्यारेक्टर गर्नु पाउँदाखेरि चाहिँ। अनि अझ यो त फर्स्ट एपिसोड मात्र भयो, बिहे हुन्छ, बिहे पछिको त्यो ट्विस्ट एन्ड टर्न्सहरू प्लट्सहरू एकदमै राम्रो छ। अनि त्यो सबै कुरालाई ढाल्दाखेरि म त 2-3 महिनासम्म चाहिँ एकदम त्यो कुसुम नै फिल हुन्थ्यो क्या आफूलाई साँच्चीकै। अनि इभन त्यो पछि पनि अनि ए फ्यामिलीसँग कसरी आफूलाई एउटा क्राइटेरियामा राख्नु पर्दो रहेछ, कसरी बिहेभ गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो कुसुम क्यारेक्टरबाट नै धेरै सिकेको छ।
यता महेशले पनि आफ्नो क्यारेक्टरको व्याख्या यसरी गरे।
क्यारेक्टरको नाम विजय छ होइन, जुन चाहिँ फर्स्ट एपिसोडमा कतिले चाहिँ यादै गर्नुभएको छैन कि एक ठाउँमा मात्रै नाम सुनिएको छ। नाम विजय क्यारेक्टरको नाम छ। त्यो क्यारेक्टर चाहिँ एउटा परिवारको एउटा एक्लो छोरो होइन, जुन चाहिँ के भन्छ परिवारमा स्ट्रगल गरिरहेको हुन्छ होइन, जब गर्ने हुन्छ। अनि त्यसपछि गएर अब त्यो क्यारेक्टरले पछि के के गर्छ भन्ने कुरा चाहिँ अब दिल चुप्छको नेक्स्ट एपिसोडहरू हेर्दै गयो भने चाहिँ क्लियर हुन्छ।
दिनेश नेउपानेको लेखन, मदन कश्यप घिमिरेको छायाङ्कन, मित्रदेव गुरुङको सम्पादन रहेको यो सिरिजलाई नवराज गिरी र सरस्वती गिरीले निर्माण गरेका हुन्। महेश र रिश्तासँगै सिरिजमा सरोज खनाल, सूर्यमाला खनाल, यशराज गराज, मेनका अर्याल, विशाल पहाडी लगायतका एक दर्जन भन्दा बढी कलाकारको समेत अभिनय रहेको छ।
मैले कार्यक्रमको सुरुमा अलि निराशावादी कुरा गरेँ, जमाना जफतको पनि कुरा गरेँ, तर एकजना निर्देशक यस्ता छन् जो निराशामा पनि आशा खोज्छन्, असफलतामा पनि सफलता देख्छन्। त्यसो त उनले धेरै चलचित्रहरूको निर्देशन गरेका छन्, तर उनलाई बढी चिन्ने भनेको त्यही पशुपति प्रसादले नै हो। थाहा पाइसक्नु होला होइन? हो, मैले कुरा गर्न खोजेको निर्देशक हुन् दिपेन्द्र के खनाल। देश यस्तो विषम परिस्थितिमा छ, महामारीको थर्ड भेरिएन्टको कुरा आइसकेको छ, सङ्क्रमितहरूको सङ्ख्या झन् भन्यो झन् बढ्दो छ, थुप्रै सिनेमाहरू बनेर थन्केर बसेका छन्, सिनेमा हलहरूमा माकुराको रजाइ छ, मुसाहरूले आफ्नो खेतीपाती बढाइरहेका छन्, कहिले खुल्ने हो केही अत्तोपत्तो छैन। तर यस्तो निराशाका बेलामा पनि दिपेन्द्र के खनाल पनि ज्यादै आशावादी देखिएका छन्।
मैले चाहिँ त्यस्तो आत्तिनु पर्ने देखेको छैन। अवश्य पनि अहिलेको यो समय त सबैलाई गाह्रो छ, चलचित्र क्षेत्र मात्रै होइन, कति अर्बौँ खरबौँ लगानी भएका धेरै चाहिँ व्यवसायहरू धरापमा छन्। तर अब गाह्रो छ भनेर अहिले रुँदै हिँड्ने बेला पनि होइन जस्तो लाग्छ, किनभने अहिले चलचित्रकर्मीलाई त एउटा मेकरलाई त अहिले एकदमै पोलिस हुने टाइम पाएको छ कि अरू बेलामा मैले जुन किसिमको एउटा फ्री माइन्ड राखेर काम गर्ने जुन एउटा सोच्ने टाइम पाउँदिनँ थिएँ, अहिले त्यो पाइरहेको छु होइन। त्यसले गर्दा अहिले हामीले आत्तिनुभन्दा पनि आफूले आफूलाई कसरी अझै मजबुत गर्ने भन्ने बेला हो। र अब चलचित्र क्षेत्र धराशायी, अब धराशायी त सबै ठाउँमा अहिले असर गरेको छ, तर अब मेरो विचारमा चाहिँ चलचित्र क्षेत्र जुन हिसाबले अब यो लकडाउनको, किनभने केही कुरा पनि त पर्मानेन्ट त केही कुरा पनि छैन नि त यो संसारमा, एक दिन त यो अवश्य नै जान्छ होइन। त्यो बेलासम्ममा चाहिँ खुलिसकेपछि चाहिँ चलचित्रको चाहिँ व्यापार चाहिँ अझै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने जुन किसिमले हामी घरमा थन्किएका छौँ, जुन किसिमले एउटा खुम्चिएर बस्नु परेको छ, त्यो सबै कुराबाट चाहिँ एउटा चाहिँ त्यो सकिएर चाहिँ निस्किँदाखेरि चलचित्रको जुन हलमा लाग्ने भिड चाहिँ अझै बढ्छ भन्ने मलाई चाहिँ एकदमै विश्वास छ।
त्यसो त दिपेन्द्र आफैमा एक कुल निर्देशक मानिन्छन्। उनका फिल्महरू हेर्दा पनि टेन्सन नलिकन आरामले बनाए जस्तो देखिन्छ। तथापि सबैभन्दा चाँडो सुटिङ सक्ने निर्देशकमा पर्दछन् दिपेन्द्र के खनाल। अर्को, यो क्षेत्रमा जोडी बन्नु र छुटिनु बेरै लाग्दैन। केही अपवादलाई छोडेर कुरा गर्नुपर्दा यहाँ मिल्ने भन्दा पनि छुट्टिने बढी छन्। तर दिपेन्द्र र उनका निर्माता शर्मिला पाण्डेको जोडी पनि यसरी जमेको छ कि के भनौँ। दिदीभाइको यो जोडी चिरकालसम्म फिल्म बनाएरै बस्छ होला जस्तो लाग्छ हामीलाई पनि। निर्माणाधीन चलचित्र चिसो मान्छेको कुरा सहितको यो सामग्री अबको क्रममा।
शर्मिला पाण्डे एक यस्तै निर्माता जो जस्तोसुकै परिस्थितिमा पनि चलचित्र बनाउन लागि नै रहन्छन्। त्यसो त त्यति धेरै चलचित्र बनाएकी भने छैनन् शर्मिलाले, तथापि निर्माताहरूको भिडमा शर्मिला पाण्डे पनि एक परिचित नाम नै हो र शर्मिला पाण्डे भन्नासाथ निर्देशक दिपेन्द्र के खनालको पनि नाम जोडिन्छ, किनकि शर्मिलाले लगानी गर्छिन् त दिपेन्द्रले निर्देशन गरेका चलचित्रहरूमा मात्रै। जे होस्, शर्मिला र दिपेन्द्रको सहकार्य चलचित्र लभ लभ लभदेखि पछिल्लो समय निर्माण भएको चलचित्र चिसो मान्छेसम्म आइपुगेको छ।
यस्तो हाम्रो होम प्रोडक्सन हो होइन। शर्मिला दिदी निर्माता हुनुको कारण चाहिँ के भने होम प्रोडक्सन डिएस डिजिटल भनेकै शर्मिला दिदीको छोरा र मेरो चाहिँ प्रोडक्सन कम्पनी हो होइन। त्यसमा शर्मिला दिदी पनि हुनुहुन्छ प्रोड्युसरको रूपमा, उहाँ चाहिँ हुनुहुन्छ, हामी चाहिँ त्यो कम्पनीको चाहिँ सञ्चालकको रूपमा छौँ होइन। त्यसले गर्दाखेरि अभियसली डिएस डिजिटलले बनाएको फिल्ममा शर्मिला पाण्डे प्रोड्युसर हुनुहुन्छ, म डाइरेक्टर हुन्छु।
जे होस्, यहाँ त एउटा चलचित्र बनाइसकेपछि निर्माता निर्देशकको टकराव सुरु हुने, बोलचाल नै बन्द हुने, आरोप प्रत्यारोप चल्ने जस्ता गतिविधिहरू हुने गरेका छन्। तर शर्मिला र दिपेन्द्रको हकमा भने यी दुई प्रोडक्सन हाउसको पार्टनर समेत बनिसकेका छन्। यस हिसाबले सहकार्य लामै समयसम्म चल्ला जस्तो छ। यता निर्माता शर्मिला पाण्डेलाई भने अब नेपाली चलचित्र मात्रै होइन, अन्तर्राष्ट्रिय चलचित्र निर्माण गर्ने सम्मको इच्छा जागिसकेको छ। उनी यसै भन्छन्।
अब मलाई चाहिँ जीवनमा एकचोटि अन्तर्राष्ट्रिय फिल्मको प्रोड्युसर बन्ने ठुलो इच्छा छ, त्यो पनि पुरा होस्। र मैले चाहिँ जति फिल्महरू मैले अहिले निर्माण गरेँ होइन, मैले चाहिँ धेरैभन्दा धेरै नयाँ कलाकारहरूलाई पनि लिने गरेको छु होइन। मैले चाहिँ नयाँ कलाकारहरूलाई पनि एकदम मौका दिन्छु।
र सबैको माया मैले पाइरखौँ र मेरो माया पनि सबैले पाइरखोस् भन्ने म चाहन्छु।
त्यसो त शर्मिलाको अर्को पाटो उनी व्यवसायी समेत हुन्। यो लकडाउनको समयमा पनि उनको व्यवसायलाई कतै पनि घाटा लागेन रे। उनको व्यवसाय राम्रै भएकाले उनी दङ्ग पनि छिन्। व्यापारबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी शर्मिला यो क्षेत्रले दिएको नामबाट ज्यादै खुसी छिन्।
मलाई एकदम रमाइलो लाग्यो, एकदम जोस आनन्द लाग्यो। भोलि मरेर गयो भने पनि सबैले चिनिने क्षेत्र हो यो, होइन? अब मैले व्यापार गर्छु, म भोलि मरिहालेँ भने त मलाई व्यापारीले मात्रै चिन्छन्, तर म अब यो चलचित्र क्षेत्रमा लागेर म भोलि मरेँ भने त धेरैजनाले चिन्छन् नि त। त्यही कारणले गर्दाखेरि पनि मलाई यो क्षेत्र चाहिँ एकदमै बच्चादेखि नै राम्रो लाग्ने क्षेत्र हो।
जे होस्, शर्मिला पाण्डे र दिपेन्द्र के खनालले पछिल्लो पटक निर्माण गरेको चलचित्र चिसो मान्छे पोस्ट प्रडक्सनको क्रममा रहेको छ। गत वर्षको लकडाउनमा खिचिएको थियो चिसो मान्छे। चिसो मान्छेका बारेमा निर्देशक दिपेन्द्र के खनाल।
चिसो मान्छे चिसो मान्छेहरूकै कथा हो, होइन? समाज चिसो, सम्बन्ध चिसो, सबै चिसो भएको। अब चिसो मान्छेको धेरै अर्थ लाग्छ। अब मरेको मान्छेलाई पनि चिसो मान्छे भन्छ होइन। त्यसले गर्दा त्यो भित्र धेरै कुराहरू छ। चिसो मान्छेले मेटाफोरिकल्ली धेरै कुराहरू जनाउँछ
चलचित्र बनिरहेका छन्, तर समय अवस्था यस्तो छ, कहिले हल खुल्ने, कहिले चलचित्र चल्ने र कमाउने केही ठेगान छैन। यही बीचमा हाम्रा चलचित्रकर्मीहरूले भने आफ्नो आशा भने मारेका छैनन्।
होइन। विकल्प भनेको त अब जस्तै ओटिटी एउटा विकल्प थियो, तर नेपालमा त्यो हुन सकेन होइन। त्यो किनभने सम्भवै भएन। अहिले धेरै ठाउँमा विदेशमा सबै ठाउँमा ओटिटीले जमाइसक्यो। अहिले जस्तै इन्डियाकै कुरा गर्ने हो भने त्यहाँ सिनेमा हलको अहिले खाँचो नभए पनि हुन्छ भन्ने जस्तो किसिमको देखिसकेको छ। ओटिटीमै एकदमै भरमोर फिल्म बनिरहेछ, रिलिज भइरहेछ, वेब सिरिजदेखि लिएर त्यहाँ अर्कै माहौल बनिसकेको छ होइन। तर अब हाम्रोमा चाहिँ त्यो हुन सकेन, किनभने अब यहाँ ओटिटी भनेर जो एक दुईवटा जो एपहरू आएको छ उहाँहरूले ओटिटीको लागि त कन्टेन्ट चाहियो नि त होइन। जस्तै मेरै फिल्म चिसो मान्छे कुरा गर्ने हो भने मेरो लगभग रेडी भएर बसिसकेको छ फिल्म हो। ल कुनै ओटिटी सञ्चालकले तपाईँको लगानीमा चाहिँ हामी यति नाफा थपेर दिन्छौँ भनेर मलाई धेरै नाफा पनि चाहिँदैन भने म आँट गर्छु, ल ओटिटीको एउटा बसाउँ नि त बाटो। तर यहाँ त के भइरहेछ भने ओटिटी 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 भनेको छ सबैले, ओटिटीमा हाल्नको लागि कन्टेन्टमा लगानी कसैको पनि छैन होइन। त्यसले गर्दाखेरि त्यो कन्टेन्ट जबसम्म हुँदैन तबसम्म त मार्केटिङ हुँदैन, मार्केटिङ नहुने बित्तिकै त दर्शकले कसरी त्यो हेर्ने होइन। त्यसले गर्दा त्यो एउटा समस्या छ ओटिटीको।
अब रजतपट कोसेली अभियानको कुरा र सन्दर्भ जोड्दैछौँ इकु अर्थात् सुलेमान शङ्करको। इकु यतिखेर थोरै कलाकारिता र बढी समाजसेवातिर उन्मुख छन्। उनले यतिखेर काठमाडौँको मूलपानीमा स्नेह आश्रम नामक एउटा बाल आश्रम सञ्चालन गरिरहेका छन्। रजतपट कोसेली अभियान अन्तर्गत केही समय अघि हामी त्यहाँ खाद्यान्न सामग्री लिएर पुगेका थियौँ। त्यति बेला उनले बच्चाहरूलाई खानेपानीको एकदमै अभाव रहेको र जारको पानी किनेर खानु परेको, खुवाउनु परेको यथार्थ हामीसँग सेयर गरेका थिए। सो अनुरूप त्यति बेला हामीसँगै रहेकी अभिनेत्री नम्रता सापकोटाले वाटर ट्रिटमेन्ट प्लान्टका लागि भनेर तत्कालै रु 50,000 आफ्नो तर्फबाट दिने घोषणा गरेकी थिइन् र हामीले पनि सक्दो सहयोग गर्ने वचन दिएका थियौँ। सोही अनुरूप हामीलाई अस्ट्रेलियाबाट गायक रमन रेग्मीले 50,000 पठाएका छन् भने क्यानाडाबाट ध्रुव शङ्कर र गोमा शङ्करबाट रु 20,000 पनि प्राप्त भएको छ। सो रकम हामीले अभिनेत्री नम्रता सापकोटा सहित इको अर्थात् सुलेमान शङ्करलाई हस्तान्तरण गरेका छौँ।
जुन यो सहयोग छ एकदमै thank you so much उसलाई पनि र दाइलाई पनि र रजतपुर टिमलाई पनि एकदमै धन्यवाद र जसले पठाउनु भएको छ उहाँहरू पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र अब हामी यो बनाइसकेपछि पनि हामी क्लिप देखाउनेछौँ र यसरी बनाइयो भनेर एकदमै thank you so much. हाम्रो छोराछोरीहरूलाई हामीले जारमा पानी खुवाइरहेको थियौँ भने अब वाटर प्लान्टबाट प्योर पानी आफ्नै घरबाट उत्पादन भएको खान पाउने भए।
मैले बिचमा पनि प्रकाश दाईलाई फोन गरेर भनेको थिएँ, दाइ कहिले जाने हो, त्यहाँ कहिले जाने हो भनिरहेको थिएँ। त्यो बिचमा पनि म आएँ यहाँ होइन, बाबुहरूसँग दिनभरि टाइम स्पेन्ड गरेको थिएँ। सो मलाई चाहिँ कस्तो लागेछ भन्दा पनि हामीहरू सबैजना लाइक एउटै हो होइन, म जसरी बाँचिरहेको छु त्यसरी सबैजना बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने मेरो धारणा हो। एक एकजना गर्दै हामी सबैजना जुटेर एकअर्कालाई हेल्प गऱ्यौँ, सहयोग गऱ्यो भने अवश्य पनि सबैको भविष्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हवस् त आजलाई यति नै। जाँदा एउटा टेली श्रृङ्खला पुनः सुचारू भएको जानकारी।
हास्य व्यङ्ग्य टेलिसिरियल रिसानी माफको तेस्रो सिजन पनि सुरु भएको छ। कोरोनाको सेकेन्ड भेरिएन्टको बढ्दो महामारीका बीच प्रसारण अवरुद्ध भएको रिसानी माफको यतिखेर भने पुनः सुटिङ सुरु गरिएको छ। सिजन 2 मा प्राय प्राय सबैजसो नयाँ अनुहार देखिएका थिए भने यो सिजन 3 मा भने सिजन 1 कै आशा खड्का बाहेकका कलाकारहरूले अभिनय गरिरहेका छन्। रामचन्द्र अधिकारी, यादव भट्टराई सरापे, नेत्र राउत, मेलिना ठकुरी, माधव पण्डित, बेगम नेपाली, राजकुमार देवकोटा, हिरा काजी, मुकुन्द थापा, विनोद राई फोगटलाल लगायतका कलाकारहरूको अभिनय रहने रिसानी माफ सिजन 3 लाई नेत्र राउतले लेखन एवं निर्देशन गरिरहेका छन्। आगामी शुक्रबार राति 8 बजेबाट पुनः प्रसारण आरम्भ हुन लागेको रिसानी माफका निर्माता पनि राजकुमार देवकोटा रहेका छन्।
हवस् त, अब भने साँच्चीकै बिदा लिने बेला भएको छ। आजलाई यति नै। अर्को साता थप सामग्री सहित हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वान भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर आफै बुझ्नुहोस्। नमस्कार।
It's an AP1 presentation.